हामीलाई चाहिँ प्लेनमा उडाउँछन् भनेको लास्टमा त हाम्रो त बसमा उडाउन आँट्यो त यार। एकदमै खाना गर्छु ल। ट्याक्स टेनमा आइब्रोज बनाउनु। मेरा साथीहरू यस्ता छन् कि साथी यति टाढोबाट आउँदा पनि खै बुके ए
तातो गिलो चटपटे वा।
हेलो गाइज, नमस्ते, सेवा सेउन हवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सुजाता मन्ताबाई फ्रम उदयपुर बेल्टा। हजुरहरूलाई देखि नै हाल्नुभयो, म हिजो बेलुका नै म चाहिँ काठमाडौँ आइसकिसकेको छु। के को लागि भनेर मैले हिजो नै खुलाएको थिएँ, आज चाहिँ म खुलाउँदिनँ। म हिँड्दैछु, म जाँदैछु। म चाहिँ अब रेडी भइसकिसकेँ, म चाहिँ हिँड्नु लागेको, ढिलो ढिलो पनि भइसकिसक्यो। मेरो चाहिँ 8:40 कि कतिको फ्लाइट छ, I don't know होइन। मैले चाहिँ पठाउ बोलाइसकेको छु, बुक गरिसकेको छु। अब चाहिँ म जाने बेला भइसक्यो। म हजुरहरूलाई देखाउँछु है त के कसो हुन्छ भनेर है त। मेरो चाहिँ पठाउ आएर पनि म चाहिँ हिँडिसकेको छु। अब एकैछिनमा पुग्छ, किनभने अहिले बिहान जाम हुँदैन नि त, अनि छिटै पुग्छौँ होला हामी। हामी कति मिनटमा पुग्छौँ हजुर? 5 मिनटमा पुग्छौँ है त। अब गएर वेटिङ गर्नुपर्ने हुन्छ साथीहरू, के गर्दै बस्नु एक्लै। हामी चाहिँ एयरपोर्ट आइसकिसकेको छौँ। यो चाहिँ रहेको छ यहाँको गेट। हामी चाहिँ डोमेस्टिकभित्र जानुपर्ने हुन्छ। औ, जाडो पो हुँदो रहेछ भाइ। हामी चाहिँ फाइनली एयरपोर्ट आइसकिसकेका छौँ। अब म चाहिँ उत्रिनु पर्ने हुन्छ, दाइलाई पैसा दिनुपर्ने हुन्छ। अब यो चाहिँ मेरो फर्स्ट टाइमै हो नि त एयरप्लेन चढ्न आँटेको। मलाई थाहा छैन कता जानुपर्ने, के गर्नुपर्ने, कुन जाने हो, I don't know, केही पनि थाहा छैन हौ। हिँड्दैछु म चाहिँ अब अननोन। सबैजनाको लगेज यत्रो यत्रो, मै होला लगेज बोकेर हिँड्ने क्या, फुल ब्याग बोकेर हिँडिरहेको छु। हामी चाहिँ यहाँ आइसकिसकेको छौँ प्रस्थान गर्ने ठाउँमा। यहाँ लडीबडी गर्दैछ हौ। यत्रो ब्याग पनि राख्नुपर्ने रहेछ चेक इन गर्नु भाइ। बुद्ध एयरलाइन्स कहाँ छ? हामीलाई चाहिँ प्लेनमा उडाउँछन् भनेको लास्टमा त हाम्रो त बसमा उडाउन आँट्यो त यार। हामी चाहिँ यहाँ अब हिँड्यौँ लाग्यौँ भन्दा पनि कति बेर लाग्ने हो अझै थाहा छैन। मेरो 12 बजेको अपोइन्टमेन्ट छ, भ्याउँछु त होला नि, सायद भ्याउँछु होला। प्लेन उडो है उडो, आएको कि उडेको यो? हामी चाहिँ आइसकेको छौँ, अब जान आँटेको भित्र हिँड्यौँ हामी चाहिँ अब। डर लाग्ने हो कि होइन थाहा छैन साथीहरू। म चाहिँ प्लेनमाथि चढी पनि सकेँ। एकैचोटि इन्टरनेसनल चढ्नु पऱ्यो भनेको कस्तो नेसनलमा चढ्नु परिहाल्यो नि। अब चाहिँ कति बजे हिँड्छ भने, कति बजे हिँड्छ हामी? हजुर, 5-7 मिनटमा। भ्यू चाहिँ यहाँदेखि मैले दामी देख्ने रहेछु यस्तो गरेर। कस्तो मन परेको बनाउनु। फाइनली पोखरा कस्तो नदेखिने रहेछ। हामी चाहिँ पोखरा आइसकिसकेको छौँ। अब धरम गर्ने बेला भइसकेको छ। फाइनली आएँ पोखरा, पोखरा, पोखरा। अब यहाँदेखि चाहिँ पठाउ गरेर जानु भने पाउँछ कि पाउँदैन त, ट्याक्सीमा जानुपर्ने हुन्छ। अनि गएर खाना खानुपर्ने, भोक लागिसक्यो। यता चाहिँ हामी चाहिँ यतादेखि आएर सामान लिनुपर्ने हुन्छ, जुन चाहिँ मेरो सामान छैन, त्यही भएर म चाहिँ हिँडेको बाहिर एक्जिट। यो चाहिँ रहेको छ Pokhara International Airport. Oh my God, यहाँदेखि हलनचोक गएको 1000 रुपियाँ अरे लेक साइड। ओ my God, 1000 रुपियाँ जाने हो मेरो भाइ। हिँड्दा हिँड्दै जान्छ हौ बरु म। अब 2 वर्ष पछाडि आउँदा चाहिँ एकदम सललललको हुने रहेछ यो हाइवे।
अहिले राम्रो होला।
अहिले चाहिँ पुरा काम भइरहेको छ यतातिर। अस्ति त्यही त म आएको बेलीमा गट्याङ्ग्रा गुटुङ गट्याङ्ग्रा गुटुङ गरेर दिक्क लागेको क्या, मलाई दिक्दार लागेको। बाटो मात्रै बनिँदो रहेछ, सब बाटो। विकास विकास भइरहेको छ, विकास।
चाहिँ फाइनल्ली आइपुगिसकेँ यहीँनिर। मैले जाने ठाउँ चाहिँ यहाँनिर हो, ल्याक्सटेन्सन भन्ने ठाउँमा हो। फर्स्टमा चाहिँ म खाना खान्छु त्यहाँनिर, अनि खाना खाएर जान्छु म। मेरो चाहिँ यहाँ खाना आइसकिसकेको छ। Here is my खाना। अचार, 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 स्यालेड, दही, मटन, के अरे दाल, सब्जी, सब्जी, सब्जी। खाएँ ल, खाने। मैले हात छोडेँ ल। एक्लै। भोक लागिरहेको बेलामा तातो तातो खाना खानु पाउँदा मजा आयो। साग चाहिँ कति थोरै हो कि। गुन्द्रुकको अचार। मलाई खाना खानु डिस्टर्ब हो, भोक लागेको बेलामा एकदमै खाना चाहिँ गर्छु ल। म चाहिँ खाना खाइसकेँ आइसकिसकेँ। अब आमा चाहिँ माथि थर्ड फ्लोरमा जानुपर्ने हुन्छ, सायद मामा आइसक्नुभयो होला। म चाहिँ यहाँ आइसकेको छु, अस्ति पनि आएको थिएँ 1 मन्थ अगाडि। म्याम चाहिँ आउनु भएको रहेन रहेछ, अनि यहाँ बसेर वेट गर्नुपर्ने हुन्छ। प्रोसेसिङ छ है। यो चाहिँ कतिजना डराउनुहुन्छ कि दुख्दैन है। यो चाहिँ सबैजना प्रायः चाहिँ डराउनुहुन्छ क्या, दुख्छ कि भनेर नि त, त्यही भएर।
अनि यसलाई चाहिँ भन्छ कम्बिनेसन, अगाडि हेयर स्ट्रोक्स अनि पछाडि चाहिँ सेडिङ, यस्तो देखिन्छ। राम्रै देख्नु भएको छ।
अब अहिले ख्यारेर पारेको ल। स्टप।
ए हजुर, दिँदा हुन्छ। सब चाहिँ बिचमा।
अब म रिभ्यू दिन्छु अरे क्या।
गर्न आउँछ हजुरलाई?
हजुर।
गर्न आउँछ?
होस्, म दिन्न ल। मैले
गुगलमा जानु, ल्यास एक्सटेन्ड खोल्नुहोस्।
अँ, हुन्छ। मेरो चाहिँ ल्यासेस पनि भइ, ए थुक्क आइब्राउज पनि भइसकिसक्यो, म्यामले बनाइदिइसकिसक्नुभयो। सेकेन्ड भेट हाम्रो चाहिँ अस्ति पनि भेटेको थियौँ होइन। हजुर पनि आउनुहोला पोखरामा ल्याक्सटेनमा आइब्राउज बनाउनु।
मलाई लाज लाग्यो।
नलजाउनु न हौ।
लाज लाग्यो।
म चाहिँ यहाँबाट काम सकेर म्यामसँग बिदाबारी मागेर पनि गइसकिसकेको छु। अब चाहिँ अघि आउँदाखेरि मेरो फ्लाइट ब्याग पछाडि थियो नि त, पछाडि पनि अगाडि लगाइदिनु भन्दाखेरि लगाइदिनु भएको थियो कि। अनि अहिले पनि अब अगाडिको फ्लाइटहरू के अरे खाली छ भने चाहिँ त्यसैमा चढेर जानु पऱ्यो, किनभने भरे नत्र त डिले त डिले, ओभर डिले हुन्छ जस्तो लाग्यो मलाई। त्यही भएर अब हेरौँ, म सिधै डाइरेक्ट अहिले 1:30 भयो, म डाइरेक्ट जाँदैछु एयरपोर्ट। अब अगाडिको कुनै फ्लाइट खाली छ भने, सिट खाली छ भने लगाइ माग्नु पऱ्यो, नत्र 3:40कै पर्खेर जानुपर्ने हुन्छ। म चाहिँ अहिले ट्याक्सी चढिसकेको, अब चाहिँ प्रस्थान गरिसकेँ है साथीहरू। ल हेर्नुहोस् है, लेक साइड अरे आएर केही भ्युज केही मैले केही क्याप्चर गर्नै पाइनँ। अब त्यहाँ आयो, खाना खायो, यो ब्राउजको लागि गयो, अनि अब चाहिँ घरतिर लाग्दैछु। अब हेरौँ अगाडिको फ्लाइट पायो भने त्यसमै जाने, नत्र अब पर्खिनु पर्ने हुन्छ मैले भरे 3:30सम्म चाहिँ। पोखरा। हामी चाहिँ यहाँ पोखरा एयरपोर्ट आइसकेको छौँ। पोखरा एयरपोर्टको यो बाहिरको लुक चाहिँ मलाई यस्तो दामी लाग्छ नि, हेर्न सक्नुहुन्छ हजुरहरूले, सरर एकदम दामी छ कि। हामी डोमेस्टिकमा जाने है, डोमेस्टिक कतापट्टि हो? एकै त्यही नै हो, एकै ठाउँ हो।
पूजा पनि छ। यो पार्किङ पनि कति अगाडिपट्टि खुल्ला, कति राम्रो छ।
फर्स्टचोटि आएको पोखरा।
यहाँबाट इन्ट्रान्स।
हस्, दाजुलाई धेरै धेरै धन्यवाद।
ल, thank you, धन्यवाद।
म चाहिँ ट्याक्कै अहिले पोखराको एयरपोर्टमा छु। हजुरहरूले देख्न सक्नुहुन्छ पोखरा लेखेको पछाडि, अनि यहाँनिर अगाडि पनि पोखरा भनेर लेखेको रहेछ। कति मजाले हो सर, धेरै एरिया। जस यो चाहिँ यस्तो दामी लागेको नि मलाई यसको बनावट। जसले डिजाइन गर्नुभएको छ, जसले डिजाइन गरे पनि भेरी गुड अरे, दामी छ है। मेरो बोर्डिङ पास पनि लिइसकिसकेँ। अब यहाँदेखि हामी जान्छौँ डाइरेक्ट काठमाडौँ। एकछिन काठमाडौँ गएर म भ्लग गर्छु है त। साथी लिन आउँदैछ मलाई चाहिँ रिसिभ गर्नु, अनि उही गएर म भ्लग स्टार्ट गर्छु। अब यहाँ गर्दिनँ। यहाँ चाहिँ हामी सबैजना वेटिङमा छौँ। अब हामी चाहिँ प्रस्थान गर्दैछौँ काठमाडौँतर्फ। यहाँदेखि भिडियो गर्नु पऱ्यो भरे चोरेर भनेको त ट्याक्कै चक्का डुङ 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 घुम्ने पखेटा पो परेछ हौ। अब बर्बाद भइहाल्यो नि, पखेटा देखाउनु मिलेन। हजुरहरूले देख्न सक्नुहुन्छ बाहिर चाहिँ भिडियो गर्न is not allowed. ओहो, काठमाडौँ सहर
Is 18 degrees Celsius.
गरिसकेँ।
Please do not unfasten your seat belt until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete.
मेरा साथीहरू यस्ता छन् कि साथी यति टाढोबाट आउँदा पनि खै बुके सुके लिएर लिन आउनु पर्दैन, त्यहाँ सबैको बुके लिएर खाता लिएर लिन आउँदै थिए।
धेरै टाढाबाट आएको, विदेशबाट आएको हो त, कहाँबाट आएको?
खै जहाँबाट आए भए पनि बुके सुके लिएर यसो खाता साता लिएर आउनुपर्छ नि, छैन।
Hello guys, hello guys.
यो के आएको छ?
के गर्नु, तेरो लागि मैले फुलै भेटिनँ त जस्तो राम्रो। अनि
गफाडीको साथी गफाडी भनेको यही हो।
साथी एक नम्बर है, होइन त?
अब हामी चाहिँ आज बहिनीको रुममा जान्छौँ होइन, अनि रमाइलो गर्छौँ।
अनि अनि
म चाहिँ ल्यान्डेड भइसकेको छु काठमाडौँमा होइन, फाइनल्ली।
फाइनल्ली
अनि हामी चाहिँ अब जाँदैछौँ, के बसमा जाने र पठाउमा गएर जाऊँ न, बस आउन सक्।
हुन्छ पठाउन जाउँ, जाउँ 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 जाउँ।
अब हामी चाहिँ एकैचोटि रुम पुगेर म हजुरहरूलाई देखाउँछु। त्यहाँनिर ससुराका मेरो बहिनी पनि आइरहेछ अरे भेट्नु, अनि आज रमाइलो गर्नुपर्छ है कति। फाइनली म चाहिँ रुम पनि आइसकिसकेको छु। बस मेरो साथीलाई मेजबान ए हेत्तेरिका।
हत्तेरिका।
अब बाटोमा हक गर्नु पाइएन, हक गर्नु पऱ्यो नि हौ।
नि त धेरै पछि भेटेको नि आया कोठैबाट कोठैबाट।
कोठैबाट हाइ हाइ गलेमा त हौ, खुट्टा दुख्यो है। खाजा पकाएर खा त बहिनी, भोक लाग्यो। चटपटे पानीपुरी कहाँ पाउँछ हौ?
मिठो किन अन्य
यहाँ चाहिँ हाम्रो बहिनी, मेरो बहिनीहरूले, यहाँ चाहिँ मेरो दुईवटा बहिनीहरूले, मेरा मुटुका टुक्राहरूले यहाँनिर चाहिँ गिल्लो चटपटे बनाउँदैछन् दुईजनाले। खतरा बनाउँछन्। किन हाँसेको? म हाँसेर यो
मुटुका टुक्राहरू अहिलेसम्म बाजिरहेको थियो होइन, अहिले चाहिँ मुटुका टुक्राहरू भनेर चाहिँ।
होइन बहिनी, दिदी बहिनी भनेको एकछिन बाज्ने एकछिनमा मिल्ने हो नि त।
धन्न मेरो मम्मीलाई म मात्रै जन्माउनु भएको रहेछ, मेरो कान शान्त हुँदो रहेछ। आमा ममा।
हामी दिदी बहिनी भनेको त्यस्तै हो क्या, भेट्दा बाजिन्छ मिलिन्छ, त्यस्तै हो क्या। पछि पछि बेगेर जान अनि एक्लै घर जाँदा धुमधुम बस्नुपर्छ नि, त्यतिखेर तँलाई रिग्रेट फिल हुन्छ, मेरो बाबाले कास दुईवटा समेत जन्माइदिएको भए भन्ने हुन्छ क्या।
हो, अनि के नीति पनि आफ्नोतिर जान्छ, अनु पनि आफ्नोतिर जान्छ।
हो, हामी बाज्दै बाज्दै भए पनि रमाइलो रमाइलो हुन्छ नि त, रमाइलो हुन्छ नि त भेटेको बेलामा। अहिले देखिनुहोस्,
हजुर।
रमाइलो हुँदा हुँदै भरिभरि डोमेस्टिक भाइलेन्स
डोमेस्टिक भाइलेन्स चाहिँ कहिले भयो? तिमीलाई डोमेस्टिक भाइलेन्स गरे जस्तो लाग्यो मैले तिमीहरूका। अनि अब चाहिँ यहाँ बहिनीहरूले चाहिँ गिलो चटपटे बनाउँदैछ नि। हाम्रो चाहिँ प्लानिङ के छ भने आज सेकुवा बनाएर खाने त मैले मासु लिएको थिएँ हिजो आउँदाखेरि, अनि सेकुवा अनि सागहरू मेरै आफ्नै बारीमा मेरो छतमा फलेको सागहरू, नानाको छतमा फलेको सागहरू लिएको छु मैले। त्यो सागसँग चट्टसँगले मासु पोलेर खान्छौँ है त हामी। हस्, हजुरहरू चाहिँ हेर्नुको लागि रेडी भएर बस्नुहोस्। हाँसेस
आया, यसले त मलाई पुगेन सक्नु।
गिलो चटपटे। ओइ
कति एक्साइटेड छु कि म त कुरै नगरौँ।
जिब्रोले यहाँ मुती सकिसक्यो होइन।
वा, मेरो बहिनीले खतरा बनाउँछ। पछि पानीपुरी बेचेरै पाल्छ होला है यसले त है, ज्वाइँलाई।
ज्वाइँलाई।
होइन?
अरू केही गर्न सकिनँ भने पनि पानीपुरी पाले बनाएर ज्वाइँलाई मस्त। त्यो अहिले भाइरल भएको छ नि त्यो।
पानीपुरी के?
त्यो पानीपुरी अनि के अरे जहिले बुढाले मासु पकाएर ल्याउँछ।
ए तिनीहरूको त युट्युब च्यानल पो छ त, युट्युब च्यानल पनि छ, टिकटकमा लाइभ पनि बस्छ।
त्यो यति चाहिँ थाहा भएन मलाई, त्यति चाहिँ थाहा छ। मासु भएन नि त, म त जानेको छु भन्दै भन्छ।
यो पनि पछि त्यस्तै मासु भएन भने भन्दै यो पनि होइन पछि।
मिठो पकाउँछ मासु। ए तातो गिलो चटपटे,
वाउ।
What wow.
अझै ल्याउनुहोस् त। र दाइ एउटा भित्र भाइ।
चटपटे। चटपटे।
पोटुकामा खाने?
चटपटे चाख्छु है त म साथीहरू, चाखेँ है त चटपटे।
खाइ ल।
टुट परे आप लोग। दुईजनाको लागि, माथि दुईजनाको लागि लगिदिएर
दामी छ। खै तेरो हात चुम्न मन पर्यो मलाई। ले त बहिनी, कान्छी बहिनी आऊ खानु। मैले चाहिँ अघि नै भनेको थिएँ हजुरहरूलाई, हामी आज सेकुवा खाँदैछौँ भनेर। अनि यहाँ चाहिँ हाम्रो इमरान भाइ, अनुहारै देखाउनु न, मेरो इमरान भाइले चाहिँ यहाँनिर सेकुवा मेरिनेट गर्नुहुँदैछ। अनि हामी चाहिँ आज सेकुवा दामी, अब काठमाडौँको जस्तो ठाउँमा रुममा बसेको छ, पोलेर खानु त सकिँदैन साथीहरू, कोइला पनि हुँदैन। अनि हामी चाहिँ खाँदैछौँ ग्यासमा ताईमा डामेर, जुन चाहिँ पहिला हामीले सरिता बहिनीको पनि त्यसरी नै खाँदै गर्दैछौँ। अनि यहाँ चाहिँ हाम्रो सेकुवा मेरिनेट हुँदैछ। त्यहाँ चाहिँ मेरो साथी के गर्दैछ?
म टिकटक हेर्दैछु। मेरो साथीले मलाई भाउ नदिएपछि म टिकटकको सहारामा बाँचिरहेको छु।
Oh my.
अहिले हाम्रो बाहिरको भ्यू चाहिँ यस्तो छ भने काठमाडौँको भित्र चाहिँ फेरि यहाँ हाम्रो भ्लगर चाहिँ मस्तसँग सुतिरहनु भएको छ।
भात पकाउनु ढिलो गर्छ, यिनीहरूलाई 10 बजे पनि भात पकाएर दिँदैन, सुतेको मजाले निन्द्रा उठाएर उठाएर खाने हो।
अनि साथी चाहिँ किचिक्क हाँसेको छ, बसेको छ। ओइ, के गर्छ हौ? बा, पेपर कटिङ भइछिले। हाम्रो यहाँ हेल्परहरू हुनुहुन्छ मिस्टर इमरान चामलिङ राई, त्यसै गरी हाम्रो रोहित चामलिङ राई एके आतङ्कवादी।
ये रहा आम जिंदगी, देखिए, और साथ में ये रहा मेन्टोस जी ले अपनी जिंदगी।
हाम्रो चाहिँ पाक्दैछ यहाँनिर। भाइले कटिङ पनि दामी हानिरहेछ यहाँनिर। अनि फेरि हाम्रो भ्लगर चाहिँ सुतिरहनु भएको छ मस्तसँगले। अनि हाम्रो फेरि यहाँनिर कान्छी बहिनीले चाहिँ साग धुनुहुँदैछ। हजुर, साग त दामी रहेछ।
म के गर्नु रुँगेर होइन, हाम्रो चाहिँ यहाँनिर भक्काभक खाने कार्यक्रम हुँदैछ। पोको बनाएर यसरी खान्छौँ हामी चाहिँ। रातिको 10 बजे, 11 बजे।
10, 11,
म चाहिँ सुतिवरी उठि पनि सकेँ निन्द्रा पुऱ्याएर।
एक निन्द्रा पुगिसक्नु उहाँको।
दामी भयो अमिलो हालेर।
साग यति छ, एक भाँडा सक्यो, अघि पनि खाइसकेँ होइन, केटाकेटी हो। मासु चाहिँ त्यति छ। भाइ मिठो भयो कि भएन?
खाने
ल भिडियो गर। तैँले के गरेर बनाइस्? यो रातो भएन, यो रातो हुन्छ नि।
के हौ?
त्यो पनि पिरो छ यो।
खोर्सानी त्यस्तो खालको छ।
त्यस्तो खालको पनि, त्यस्तै खालको नि पछिबाट रातो हुन्छ कि।
बनाउनु पर्छ नि त आफै।
म एकदम निन्द्राको अवस्थामा थिएँ बहिनी, म सक्ने
कस्तो मिठो भएको छ बाउ, के भन्नु त भाइ? त्यो एउटा सिन्सा नभए चाहिँ कम्प्लेन नगर्ने, यस्तो मिठो खाँदा। तैँले बनाएको भन्दा मिठो भएको छ।
हो।
भएको छ कि छैन भन्नु भाइ?
एकदमै दामी।
के चाहिँ एकदम?
मिठो भन्ने के।
अहिले चाहिँ रातिको 11 बजिसकेको छ। खानपिन गर्दा ओर्दा यिनीहरूलाई अघि नै गर न भनेको ढिलो गऱ्यो। अनि म चाहिँ अब हिजोदेखिको दौड धुप थियो नि त, कुदेको कुदेको उहाँ त पनि हिजो आएर अनि फेरि आज पनि रेस्ट नगरिकन आज बिहान उठेर कुदिहालेँ। अनि म चाहिँ गल्नुभन्दा पनि निन्द्रा पुगेको थिएन, अनि आएर सुतिहालेँ मजाले नै एकछिन। अनि त्यही हो, देखिहाल्नु भयो, एकछिन सुतेर निन्द्रा पनि पुगेर पनि मेरो चाहिँ खानपिन गऱ्यो। यसरी नै आजको मेरो दिन चाहिँ बिति नै हाल्यो, हजुरहरूले देखि नै हाल्नुभयो होइन। मेरो चाहिँ एकदम घुमी घुमाइ भइरहेछ होइन। हजुरहरूलाई के कस्तो लागिरहेछ मेरो भ्लग, हजुरहरूले केही सल्लाह सुझाव छ भने दिनुहोला, छोडिदिनु होला भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, as always, don't forget to like, share and comment भन्दै thank you. फेरि पनि हजुरहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै bye bye, see you next video है त साथीहरू।